नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र गरेका विकास निर्माण, महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने सेवा लगायतका विषयहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रम सुरुवात गरौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधि र सेवासँग सम्बन्धित सामग्रीबाट।
मानव जीवनशैली र सरसफाइका लागि शौचालयको आवश्यकता अपरिहार्य छ। शौचालय वा चर्पीको प्रयोग हाम्रो लागि आधारभूत आवश्यकतामा पर्ने गर्दछ। शौचालयलाई फोहोर ठाउँका रूपमा हेरिने गरिए पनि सरसफाइमा वर्तमान सभ्यता र विकासमा भएका प्रयोगहरूका कारण अब फोहोर शौचालय होइन, संक्रमण रहित सफा र आकर्षक शौचालय बनाउनु पर्ने आवश्यकता देखिएको छ। यही आवश्यकतालाई मध्यनजर गर्दै प्रत्येक वर्षको नोभेम्बर 19मा मनाइने विश्व शौचालय दिवस आज मनाइएको छ। सो अवसरमा नेपाल सरकार, काठमाडौँ महानगरपालिका लगायत गैर सरकारी संस्थाहरूको संलग्नतामा मंगलबार प्रदर्शनी मार्गदेखि बसन्तपुरसम्म प्रभात फेरी सम्पन्न भएको छ। प्रभात फेरी पश्चातको कार्यक्रममा काठमाडौँ महानगर क्षेत्रभित्रका शौचालयमा कार्यरत कर्मचारीलाई सम्मान गरिएको थियो। सम्मान कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रतिनिधि सभाका सदस्य जीवनराम श्रेष्ठले सरसफाईलाई प्रभावकारी बनाउन सो क्षेत्रमा काम गर्ने कर्मचारीलाई सम्मान धारणा राख्नुभयो।
आज सबभन्दा राम्रो लागेको पक्ष भनेको जुन सफाई मजदुरलाई यो सफाई कार्यमा संलग्न हुने उनीहरूलाई सम्मान गर्ने पनि एउटा सांकेतिक रूपमा सम्मान कार्यक्रम गर्नुभयो। यो कार्यक्रमको महत्त्वपूर्ण पक्ष यो हो भन्ने मलाई लाग्छ कि हामीले श्रमलाई सम्मान गर्न नजाँदाखेरि धेरै ठाउँमा हामी पछाडि परेका छौँ, हामी विकासबाट पछाडि परिरहेका छौँ। श्रम गर्ने मान्छेलाई सम्मान गऱ्यौँ भने मात्र हामीले चाहिँ नि विकासलाई अगाडि बढाउन सक्छौँ। र अझ सफाई मजदुर भनेर हाम्रो जुन हेय दृश्य छ यसलाई परिवर्तन नगरेसम्म हामीले सफाइलाई प्रभावकारी बनाउन सक्दैनौँ।
काठमाडौँ महानगरले सार्वजनिक शौचालय निर्माणका लागि योजना बनाइरहँदा बजेट व्यवस्थापनका लागि पहल गर्ने सदस्य श्रेष्ठको भनाइरहेको थियो।
प्रतिनिधि सभाको सदस्य भएको नाताले हाम्रो आउने बजेटबाट पनि सार्वजनिक स्थलहरूमा शौचालय कहाँ कहाँ निर्माण गर्न सकिन्छ र त्यो व्यवस्थित खालको शौचालय र त्यो चाहिँ नि स्मार्ट शौचालयको रूपमा कसरी चाहिँ नि स्थापित गर्न सकिन्छ भन्नेमा हामी छलफलमा छौँ।
गत असोज 13 गते नेपाल सरकारले खुल्ला दिशामुक्त देश घोषणा गरेको छ। प्रत्येक नेपालीको घरमा शौचालयको निर्माणका आधारमा खुल्ला दिशामुक्त घोषणा गरे पनि पूर्ण रूपमा सरसफाइका लागि सरकारले राष्ट्रिय स्तरको कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्नुपर्ने सुझाव व्यक्त गर्नुहुन्छ पूर्व मन्त्री गणेश शाह।
पूर्ण सफाइको लागि चाहिँ नेपाल सरकारले चाहिँ एउटा राष्ट्रिय स्तरको चाहिँ कार्यक्रमको चाहिँ तर्जुमा गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ, जसको कि मूल उद्देश्य मुख्य रूपमा तिनवटा हुनुपर्छ जस्तो मलाई लाग्छ। पहिले एउटा के हो भने शौचालय चाहिँ बाट कोही वञ्चित नहोस्, सबै जो जहाँ गए पनि शौचालय पाओस् भनेको त्यसलाई हामीले चाहिँ शौचालयमा पहुँच सबै थरीको मान्छेले, महिला पुरुष अपाङ्ग सबै त्यो एउटा त्यसलाई सम्बोधन गर्नुपर्यो। अर्को के हो भने शौचालय बनाएर मात्र हुँदैन, त्यसको चाहिँ सञ्चालनको लागि जुन छ नि प्रक्रिया हो कि त्यसको लागि चाहिँ सार्वजनिक शौचालय अरू शौचालयहरूको पनि चाहिँ अनुगमन गर्ने, त्यसको चाहिँ निर्देशिका एउटा सरकारले बनाइदिनुपर्छ। र तेस्रो के हो भने हामी जस्तोसुकै राम्रो शौचालयमा दिशा गरे पनि हाम्रो दिशा पिसाब जुन छ नि, मानव दिशा पिसाब जुन छ नि, हाम्रो कुनै पनि पानीका स्रोतमा गएर प्रदूषण नगरोस्। त्यसैले हामीले चाहिँ मानव मलमूत्रलाई प्रशोधन पनि गर्नुपर्दछ।
काठमाडौँ महानगर क्षेत्रमा बढी व्यस्त हुने ठाउँहरू नयाँ सडक, रत्नपार्क, नेपाल एयरलाइन्स, इन्द्रचोक, जमल, असन लगायतका ठाउँमा प्रति घण्टा 2 लाख भन्दा बढी मानिस सवारी वा पैदलै विभिन्न काम विशेषले ओहोर दोहोर गर्ने गरेको अध्ययनले देखाएको छ। तर त्यस क्षेत्रमा हुने मानिसको चाप र सार्वजनिक शौचालयको अनुपातमा पर्याप्त सार्वजनिक शौचालयको अभाव रहेको देखिन्छ। भएकाहरू पनि कुनै फोहोरले भित्र जानै नसकिने अवस्थामा छन् त कुनै शौचालयमा ढोका राम्रोसँग नलाग्ने, कुनैमा पानीको समस्या। यी र यस्ता विभिन्न कारणले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सार्वजनिक शौचालय लैङ्गिक मैत्री नभएको देखाउँछ। सहरी स्वास्थ्य, वातावरण र सौन्दर्यतामा समग्र व्यवस्थापनका लागि क्रियाशील रहेको काठमाडौँ महानगरपालिकाको मुख्य विषय मध्येको एक हो सहरको शौचालयको निर्माण र व्यवस्थापन। सोही समस्यालाई ध्यानमा राखी काठमाडौँ महानगरपालिकाले स्मार्ट शौचालय निर्माणको थालनी गरिसकेको छ। सर्वेक्षणका आधारमा महानगरको 45 स्थानमा स्मार्ट शौचालय निर्माण गरिने योजना रहेको जानकारी दिनुहुन्छ काठमाडौँ महानगरका प्रवक्ता ईश्वरमान डंगोल।
काठमाडौँ महानगरपालिकामा हामीले चाहिँ अब चाहिँ यो स्मार्ट शौचालय निर्माण गर्ने भनेर हामीले चाहिँ थालनी गरिसकेका छौँ र त्यसको चाहिँ न्यूनतम नै 45 ठाउँमा अब सार्वजनिक शौचालयहरू नयाँ थप आवश्यक छ भन्ने कुरा चाहिँ अब यहाँको चाहिँ सर्वेले देखाइरहेको छ।
काठमाडौँ महानगर क्षेत्रमा मात्र होइन, काठमाडौँ उपत्यका भर नै शौच व्यवस्थापन र शौचालय जन्य फोहोरको व्यवस्थापन चुनौतीको विषय बनिरहेको छ। कुनै पनि सहरमा शौच व्यवस्थापनको अवस्था कस्तो छ भनी थाहा पाउन त्यहाँ रहेका सार्वजनिक शौचालयको भौतिक गुणस्तर र यसको प्रयोगको अवस्थाबारे अध्ययन गरे थाहा पाउन सकिन्छ। हाल काठमाडौँ महानगरपालिका क्षेत्रमा 45वटा सार्वजनिक शौचालयहरू रहेका छन्, तर सार्वजनिक शौचालयको मापदण्ड अनुसार कुनै पनि शौचालय नरहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। एक अध्ययनका अनुसार काठमाडौँ उपत्यकामा सार्वजनिक शौचालयको प्रयोग गर्ने मानिसहरूको संख्या 80% मात्र छ। हाल काठमाडौँ महानगरपालिकामा विभिन्न मल तथा सार्वजनिक स्थल गरी 45 स्थानमा सार्वजनिक शौचालयहरू रहेका भए पनि 20-25वटा मात्रै प्रयोगमा रहेको महानगरले जनाएको छ। भ्रमण वर्षलाई लक्षित गरी निर्माण भएका शौचालयलाई विकसित गर्ने र आवश्यक स्थानमा थप शौचालय निर्माण गरिने बताउनुहुन्छ प्रवक्ता डंगोल।
नेपाल भ्रमण वर्ष पनि आइरहेको सन्दर्भमा महानगरपालिकाले यो सार्वजनिक शौचालयमा विशेष प्राथमिकता राखेर अगाडि बढिरहेको छ। अहिले जुन चाहिँ भइरहेको चाहिँ सार्वजनिक शौचालयलाई एउटा चाहिँ विकसित गर्ने र चाहिँ थप शौचालयहरू चाहिँ थप्दै जाने भन्ने कुरा चाहिँ महानगरपालिकाको चाहिँ योजनामा चाहिँ छ।
विशेष गरी सार्वजनिक शौचालयको प्रयोग पैदल यात्रुहरूले गर्ने गरेका छन्। बस पार्क, तरकारी तथा अन्य सामान किनमेल हुने स्थान लगायतका व्यस्त क्षेत्रमा सार्वजनिक शौचालय नहुँदा मानिसहरूले जताततै दिसापिसाब गर्ने गरेका छन्, जसले गर्दा वातावरण र जनस्वास्थ्यमा प्रत्यक्ष नकारात्मक असर पुर्याइरहेको हुन्छ। महानगरमा आवश्यक पर्ने शौचालयको अध्ययनको चरण पूरा भएको र अब निर्माणको चरणमा प्रवेश गरेको काठमाडौँ महानगरको सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेत बताउनुहुन्छ।
सार्वजनिक शौचालयको आवश्यकतालाई महसुस गरेर त्यसको समस्या छ, भएका टोयलेटहरू राम्रोसँग चल्न सकेका छैनन्, राम्रोसँग व्यवस्थित हुन सकेका छैनन् र नयाँ टोयलेटहरू बनाउन पर्ने आवश्यकता छ। त्यसैको लागि हामीले धेरै समयदेखि यसमा काम गरेर अब यो चाहिँ झन्डै अन्तिम चरणमा पुगेर अब निर्माणको चरणमा अगाडि बढ्ने लागेको छ र यही सिलसिलामा स्वयम्भूमा र अरू एक दुईटा ठाउँमा चाहिँ हामीले सुरु नै गरिसकेका छौँ।
शौचालयको निर्माण गरिरहँदा भएका सार्वजनिक शौचालयको व्यवस्थापन हुनु पनि जरुरी देखिन्छ, अन्यथा समस्याको समाधान हुन सक्दैन।
स्वास्थ्य, वातावरण र सौन्दर्यका पक्षसँग जोडिएको सार्वजनिक शौचालय व्यवस्थापन हुन आवश्यक छ। यसको समाधानका लागि पर्याप्त सार्वजनिक शौचालय, जनचेतना अभिवृद्धिका साथै सबैको सहज पहुँच हुने किसिमका भौतिक संरचना हुनु आवश्यक देखिन्छ। हाल काठमाडौँ महानगरपालिकामा भएका सार्वजनिक शौचालय, यसको अवस्था र सुधारका लागि यस्तो सुझाव दिन्छन् सर्वसाधारण।
महानगरमा टोयलेटहरू त छ, तर सबै ठाउँमा छैन, अलि टाढा टाढा छ। त्यही भएर सर्वसाधारणहरूलाई बाटो हिँड्दा यताउता हिँड्दाखेरिमा टोयलेट लाग्यो भने अलिक गाह्रो पर्छ।
शौचालय चाहिँ महिला मैत्री पनि हुनपर्छ, डस्टबिनको यताउति सुविधा हुनपर्छ, पानी, डस्टबिन अनि सरसफाइको चाहिँ एकदमै कमी देखेको छु मैले महानगरपालिका।
गभर्मेन्ट मात्र नभइकन हामी जस्तो जनताहरूले पनि मिलेर त्यसमा चाहिँ केही इनपुट दिनुपर्छ भन्ने चाहिँ लाग्छ।
मेन्सुरेसन भएको टाइममा पनि अब कलेजहरू, स्कुलहरू आउनलाई धेरै गाह्रो पर्छ। पब्लिक टोइलेट भएर या हाम्रै कलेजको पनि टोइलेट राम्रो नभयो भने हामीलाई गाह्रो पर्छ। त्यही भएर हामी कति त घरमै बसिरहेको हुन्छ, त्यही भएर पनि शौचालय एकदम इम्पोर्टेन्ट छ।
विश्वले शौचालय अनि यसको महत्त्वलाई उजागर गर्दै हरेक वर्ष नोभेम्बर 19 मा विश्व शौचालय दिवस मनाउँदछ। शौचालयको प्रयोगमा कोही पनि नछुटाउँ भन्ने नाराका साथ यो वर्षको विश्व शौचालय दिवस मनाइएको छ। सहरी स्वास्थ्य, वातावरण र सौन्दर्यतामा समग्र व्यवस्थापन गर्ने विषयमा जोड दिइरहँदा सहरको शौच व्यवस्थापन पनि एक हो। खुल्ला दिशामुक्त देश घोषणा गरिरहँदा शौचालयबाट निस्कने फोहोरको उचित व्यवस्थापन हुनु आवश्यक देखिन्छ। 5 घन मिटरको एक ट्रकबाट फ्यालेको दिशाजन्य फोहोरले 5000 व्यक्तिले एकैपटक खुल्ला स्थानमा दिशा गरे सम्मानको असर गर्छ भन्ने तथ्यले शौचजन्य समस्या समाधानका लागि शौचालयजन्य फोहोर व्यवस्थापनको महत्त्वलाई दर्शाउँछ। हुन त शौचालयको सही व्यवस्थापन गर्न सके यसैबाट बायोग्यास प्रशस्तै मात्रामा उत्पादन गर्न पनि सकिन्छ। यसले शौचालयजन्य फोहोर व्यवस्थापनमा देखिएको चुनौती र वातावरणमा पर्ने असरलाई समेत न्यूनीकरण गर्छ। शौचालय मानव स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषय हो। शौचालयले वातावरण र वातावरणले मानव स्वास्थ्यमा पार्ने असरले मानवको उत्पादकत्व र आम्दानीका साथै खर्चको दायरालाई समेत अँगाल्ने गर्दछ। वातावरण, स्वास्थ्यदेखि अर्थ लगायतका सबै पक्ष जोडिएको शौच र शौचालयजन्य फोहोरको व्यवस्थापनका लागि नीतिगत मजबुतता आवश्यकता छ नै। सहरी क्षेत्रमा थप गर्नुपर्ने र सुधार गर्नुपर्ने सार्वजनिक शौचालयहरूका साथै फोहोर व्यवस्थापनको उचित प्रविधि अपनाउनु पर्ने आजको आवश्यकता देखिन्छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको सेवाका लागि विभिन्न विकास निर्माणका काम सँगसँगै अन्य कामहरू पनि गर्दै आइरहेको छ। महानगरपालिकाले गर्ने विकास निर्माणमा महानगरवासीहरूले हातेमालो गर्दै अगाडि बढ्ने हो भने पक्कै पनि महानगरपालिकालाई महानगरवासीले सोचे अनुरूप नै विकास निर्माण र परिवर्तन गर्न सकिन्छ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।